भगवान हस्तिनापुरमै भएको बेलामा सारा पाण्डवलाई भीष्मको माध्यमबाट भगवानले उपदेश प्रदान गर्नुभयो। भीष्म स्तुतिको बडा पावन प्रसंग प्रथम स्कन्धमा यो भागवतको गहनाको रूपमा, भागवतको एउटा उच्च भक्ति, भगवत भक्तिको रूपमा भीष्म पितामहको सन्दर्भ यहाँ आउँछ। भगवानले पाँच पाण्डवलाई साथमा लिएर पितामहको साथमा पुग्नुभयो। भीष्म पितामहले पाँचवटै पाण्डवलाई, विशेष गरेर युधिष्ठिरलाई अनेकन उपदेश प्रदान गर्नुभयो र अन्तिममा भगवानको स्तुति प्रार्थना गाउँदै भीष्म पितामहले प्राण त्याग्नुभयो। भीष्म स्तुतिको जुन प्रसङ्ग छ नि, यो चाहिँ यस्तो प्रसङ्ग हो जुन कि पितामहले अन्तिममा प्राण छुट्ने बेलामा, अब मृत्युको मुखमा पुगेपछि अब इच्छा मृत्यु प्राप्त वर्ण गरेका थिए आफ्नो पिताको आशीर्वादले। भीष्म पितामहलाई इच्छा मृत्युको वरदान प्राप्त थियो, चाहे मर्न पाउने, नचाहे मर्न नपर्ने, भगवान नआएसम्म मर्दैन भनेर प्रतीक्षा गरेका थिए। जबसम्म भगवान आउनुहुन्न तबसम्म प्राण त्याग्दिन भन्दै बसेका भीष्म पितामह जब भगवान आउनुभयो, भगवानको बडा पावन स्तुति गाए मर्नुभन्दा पहिले, प्राण छुट्ने बेलामा। मान्छेले अब मर्नुपर्छ भन्ने बुझ्दाखेरि के गाउँछ होला भन्ने कुरा चाहिँ भीष्म स्तुतिको प्रसङ्ग हो। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुंगवे विभुम्ने स्वसुखामुपगते क्वचित विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। अन्तिममा यो मनलाई, यो बुद्धिलाई हे भगवान हजुरमा समर्पण गरेर म आफ्नो प्राणलाई त्याग्न चाहन्छु। यो मतिलाई, यो बुद्धिलाई हजुरमा समर्पित गरेर अनि म आफ्नो प्राणलाई त्याग्न चाहन्छु। भगवानले भीष्म पितामहलाई भन्नुभयो, के वरदान चाहनुहुन्छ मागी बक्स्योस्। भीष्म पितामहले भन्नुभयो, देहान्त काले तुम सामने हो, बंसी बजाते मन को लुभाते, गाता यही मैं तननाथ त्यागूं, गाता यही मैं तननाथ त्यागूं, गोविन्द दामोदर माधवे।
तननाथ
प्रभु मलाई अब के चाहियो र? प्राण छोड्ने बेला भइसक्यो, मर्ने बेलामा तिम्रो अनुहार हेर्दै, तिम्रो दर्शन गर्दै, हे गोविन्द गोपालजु भन्दै यो प्राण छोड्न पाऊँ, बास, अरू केही चाहिएन। हामीलाई पनि त्यस्तै मृत्यु प्राप्त होस्, हैन? त्यस्तै मृत्यु प्राप्त होस्, अन्तिममा भगवानको नाम गाउँदै भगवानको दर्शन गर्दै प्राण छोड्न पाइयोस्। इतना तो करना स्वामी जब प्राण तन से निकले, गोविंद नाम लेकर, गोविंद नाम लेकर मेरा प्राण तन से निकले, मेरा प्राण तन से निकले। गोविन्द गाउँदै प्राण छुटोस्। यस्तो भन्दा भन्दै स्वान्त श्वासोपारमत अन्तिममा भगवानमा आफ्नो प्राण त्यागिदिए। परीक्षितले राज्य सञ्चालन गरेका छन्। एक दिन परिभ्रमण गर्दै गर्दै आफ्नो राज्यमा को सुखी छ को दुखी छ हेर्नु पर्यो भन्दै जाँदाखेरि धर्मको र पृथ्वीको संवाद बडा सुन्दर प्रसङ्ग श्रवण गरे। पृथ्वी माताले गाईको रूप लिनुभएको छ र धर्मले वृषभको रूप लिएका छन्। पृथ्वीको र धर्मको संवाद बडा सुन्दर प्रसङ्ग थियो। धर्मका तीनटा पाउहरू भाँचिएका छन् वृषभदेवजीका। पृथ्वीले बडा दुःख व्यक्त गरेकी छन् गाई माताले। धर्मले भन्नुहुन्छ यो त मेरो कर्मको फल हो, जस्तो मान्छेले कर्म गर्दछ त्यस्तै फल भोग्दछ। यस्तै कुराकानी हुँदै गर्दाखेरि परीक्षितजी त्यहाँ पुग्नुभयो। कलियुगले आएर धर्मको अर्को पनि पाउलाई तोड्ने प्रयास गर्दै थियो। कलियुगलाई रोकेर परीक्षितजीले घमासान युद्ध गर्नुभयो। युद्धमा कलियुग हार्यो। हारेपछि शरणागत भयो। माफी पाऊँ हजुर, प्राण रक्षा गरिदिइबक्छु भन्दै जब प्रार्थना गर्यो, परीक्षितले कलियुगलाई चार स्थान प्रदान गर्नुभयो। द्युतम पानम स्त्रिय सोना, जहाँ व्यक्ति जुवा खेल्छन् त्यहाँ गएर बस्नु, जहाँ व्यक्ति के भन्छन् त्यसलाई सुरापान गर्छन् त्यो ठाउँमा गएर बस्नु। स्त्रिय माने जहाँ पिङ्गलाहरूको निवास स्थान छ त्यहाँ गएर बस्नु। सुना माने जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर बस्नु। यो चार ठाउँ चाहिँ कलियुगलाई प्रदान गरियो। कलियुगले भन्यो, प्रभु एउटा त कमसेकम ठाउँ राम्रो पाउन हजुर, चारवटै सबै गन्दगी गन्दगी फोहोर मात्र, एक ठाउँ त राम्रो पाउन। परीक्षित भन्नुभयो, तेरो गुण के छ र? अवगुणी मान्छे, पापी मान्छे, यस्तो दुष्टाचारीलाई राम्रो ठाउँ कसरी दिने? कलियुगले एकदम छाती चौडा गर्दै भन्यो, ममा हजार अवगुण छन् तर एउटा राम्रो गुण पनि छ भनेछ कलियुगले। के छ हो त्यस्तो राम्रो गुण तिमीमा भन्दाखेरि, हेर, सत्य त्रेता द्वापर आदि युगमा हजारौं वर्ष तपस्या गरेको फल कलियुगमा नाम मन्त्र जप मात्रै गर्यो भने पनि त्यो फल प्राप्त हुन्छ। कलियुगमा भगवानको नाम मात्रै जप गर्यो भने पनि तपस्याको फल, साधनाको फल, त्यागको फल, यज्ञको फल, श्रुति स्मृति पुराण अध्ययनको फल, सब फल मात्र नाम मन्त्र जप गर्नाले प्राप्त हुन्छ। दुईटा हात माथि गरौँ सबैले र भनौँ, राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम,
श्याम श्याम राधे राधे,
श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम,
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे राधे।
यो नाम मन्त्र, यो महामन्त्र, यो युगल मन्त्र दुनियाँको विश्व ब्रह्माण्डको सबभन्दा शक्तिशाली मन्त्र हो। योभन्दा शक्ति सम्पन्न मन्त्र कुनै छैन। र सबैले गर्न मिल्ने, जसले पनि जप गर्न मिल्ने। यो जप्नको लागि वैष्णवै बन्नुपर्छ भन्ने छैन। यो कलियुगमा यो मन्त्र जप गर्नु नै भवसागरबाट तर्ने मूल माध्यम हो। कलियुगले भन्यो, यो कलियुगमा चाहिँ भगवानको नाम मन्त्र जस्तो जप गर्दछ, तपस्याको, योगको, समाधिको, त्यागको, यज्ञको सबै पुण्य प्राप्त गर्दछ। कलियुगको यो महिमा छ। परीक्षितलाई यो गुण बहुत राम्रो लागेछ। ओहो, कस्तो राम्रो गुण रहेछ, ल तिम्रो लागि म अर्को पनि एउटा स्थान प्रदान गर्छु भनेर स्वर्ण प्रदान गर्नुभयो। सुनमा गएर बस। त्यो दिनदेखि कलियुग सुनमा पनि आएर बस्न थाल्यो। अब के गर्ने त, सुन नलाउने, के गर्ने, सुन नलाउने। सुनमा कलियुग बस्छ, त्यो भएर सुन लाउनु हुँदैन, सबै दान गरिदिनुहोस्। देवघाटमा बन्ने मन्दिरमा कमसेकम 12-13 किलो सुन चाहिएको छ भगवानको गहना बनाउनलाई, होइन? सबै दान गरिदिनुहोस् भनौँ क्या हो। कलियुग बस्छ, किन लाउनु? त्यस्तो होइन। भगवान कृष्णले एकादश स्कन्धमा गएर भन्नुभएको छ, धातुनामस्मि काञ्चन, धातुहरूमा मेरो रूप भनेको सुन हो।
कृष्णकै रूप हो सुन, सुन लाउन हुन्छ, मजाले लाउनुहोस्। तर दुःख दिएर, चोरी गरेर, लुटेर कमाएको सुनमा कलियुगको बास हुन्छ। मेहनतले सङ्घर्ष गरेर, परिश्रम गरेर कमाएको सुनमा भगवान कृष्णको बास हुन्छ। राधे राधे भनौँ सबैले।
राधे
यदि लुटेको सुन छ भने चाहिँ नलाउनुहोस् है, कलियुग बस साँच्चै। त्यो भएर दान दिने चलन छ नि, सुन दान दिने, सुन दान दियो भने सबै ग्रह जान्छ भने सकेसम्म सुन दान लिन हुँदैन। दिनेको लागि फाइदा, लिनेको लागि चाहिँ एकदम घाटा, बुझ्नुभयो? किनभने सुनमा सारा दुःखहरू कलियुग ग्रह उपग्रह सबै बसेका हुन्छन्। लैजाऊ पण्डितजी, सबै लैजाऊ, जय जय होस्। त्यो पनि कुरो एउटा कुरो ठिकै हो, तर सुन हराएको चाहिँ नराम्रो, सुन भेटेको पनि नराम्रो है। फेरि बाटोमा कतै सुन भेटियो भने त्यो जसको हो उसलाई दिनु चाहिँ राम्रो हो खोजेर। म त सुनको सिक्री भेटेँ भनेर गोजीमा राख्यो भने जीवनभरि दुःख पाइन्छ। हेर्नुहोस्, 1 लाखको सिक्री पाइएला, 1 तोला अथवा 1.5 लाखको पाइएला, तर पचासौँ लाख जान्छ, रोग लाग्छ, ऋण लाग्छ, सबै बर्बाद हुन्छ। कहिलेकाहीँ सुन कतै भेट्नुभयो भने जसको खोजेर दिनु, होइन भने लगेर सम्बन्धित ठाउँमा छोडिदिनु, जहाँ भेटेको त्यहीँ छोडिदिनु। जसको हराएको छ खोज्दै आउँछ, लिन्छ, अथवा अरू कसैले लान्छन्। सुन कहिल्यै पनि बाटोमा भेट्यो भने नलिनु है। यो कुरा एकदम हृदयमा राख्नु होला, मनमा राख्नु होला। कतै सुन भेटेर अब दानमा लियो भने चाहिँ सामान्य ग्रह लाग्छ, भेटेको लियो भने त त्यो कति हो कति ग्रह, त्यो त बर्बादै हुन्छ जिन्दगी। कसैले भेट्नु भएको छ, लिनुभएको छ भने प्रायश्चित्त गरिहाल्नु होला। जसले भेट्नु भएको छ ग्रह गोचर दुःख सङ्कट आइसक्यो होला। अब मैले भेटाएको छु भनेर भन्न त मलाई पर्दैन, तर प्रायश्चित्त गर्नु होला। कसैले सुन कतै भेट्नु भएको छ भने र प्रयोग गर्नुभएको छ भने दुःख रोग सङ्कट भरिन्छ जिन्दगीमा। ल, अब परीक्षितले जुन मुकुट लगाएका थिए नि, त्यो मुकुट चाहिँ जरासन्धको मुकुट थियो अरे। भीमसेनले जरासन्धलाई मारेर ल्याएको मुकुट थियो, खजनामा ल्याएर फालेका रहेछन्। परीक्षितले यसो हेरे, कति राम्रो मुकुट रहेछ भनेर लगाइहाले। अब कलियुगले ठाउँ पायो, चोरीको मुकुट लुटेको सुनमा गएर बस भनेर भनिएको हुनाले तत्कालै परीक्षितको शिरमा गएर कलियुग बस्थ्यो। हेर्नुहोस् है, नत्र भने भगवानको दर्शन गरेका, पेटमा गर्भमै भगवानको दर्शन गरेका यस्ता महाराजाले, यस्ता परम सन्तले कहिले पनि साधु सन्तको अपराध गर्दैन थिए। कलियुगले गर्दाखेरि हेर्नुहोस् कहाँसम्म गराउँछ भन्ने कुरा। परीक्षितबाट यस्तो अपराध किन हुन गयो भन्दा कलियुग शिरमा भरियो क्या, त्यो चोरीको सुन लगाएका थिए, त्यस कारणले लुटेको सुन थियो नि त त्यो मुकुट। जङ्गलमा परिभ्रमण गर्दै गर्दा समीक ऋषिको आश्रममा पुगे, जल याचन गरे। अभिमान आयो, म राजा हुँ यो देशको, मलाई जल पनि सोध्दैन यसले, बस्नुहोस् पनि भन्दैन। सन्तजी समाधिमा हुनुहुन्थ्यो, आँखा पनि खोलेनन्, मृत सर्प नजिकै थियो, त्यो ल्याएर बेरिदिए, त्यहाँबाट निस्किए। यो सूचना पुग्यो समीक पुत्र श्रृङ्गीकोमा। श्रृङ्गी कौशिकी नदीमा, यहीँ कौशिकी नदीमा स्नान गर्दै थिए। कौशिक्यापः उपस्पृश्य बाघवज्रम विसर्जः, कौशिकी नदीको जल उठाएर आजको सातवां दिनमा सर्प बिर्द्या होइन मेरो पिताजीलाई, त्यो सर्पको राजा तक्षकले टोकेर तिम्रो मृत्यु होस् भनेर श्राप दिदिए। परीक्षितको समीपमा त्यो सूचना पुग्यो, राजन तिमीलाई श्राप लागेको छ है भन्ने कुरा सूचना शिष्यको माध्यमबाट पठाइयो। राजाले थाहा पाउने बित्तिकै गएर जब मुकुट निकाले, ला आज मबाट अपराध भयो भन्ने प्रतीति भयो। सूचना पाउनुभन्दा पहिल्यै मैले ठुलो गल्ती गरेँ, अपराध गरेँ, लौ न म मेरो बरु यो प्राणै गइदिए हुन्थ्यो, शरीर छुट्दै हुन्थ्यो, मैले त अपराध गरेछु भन्ने सोच्दै थिए। सूचना आयो कि श्राप लागेको छ। त्यतिखेर खुसी भए परीक्षित, बहुत खुसी भए। ऋषिपुत्रले श्राप दिएर मेरो प्रायश्चित्त भयो। यदि श्राप नदिएको भए कति जन्मसम्म मैले त्यो भोग्नु पर्थ्यो। श्राप प्राप्त भएको हुनाले मेरो अब कल्याण हुन्छ, मसँग साथ दिन्छ। तत्काल आफ्नो पुत्र जनमेजयलाई राज्य प्रदान गरे एक सेकेन्डमै। बाबु यता आइज त ल, टीका लगाइदिए, आजबाट तिमी राजा बस, यहाँ गद्दीमा बस, राज्य सञ्चालन गर, म हिँडेँ भनेर कुनै तयारी छैन। श्रीमतीहरूलाई 5 मिनटमा ल तिमीहरू बस, राम्रोसँग जिन्दगी बिताए, म हिँडेँ भनेर केवल केवल कोपिन वस्त्रमा, केही लिएर गएको होइन, राजा हुँ म त व्यवस्थित तरिकाले जान्छु, गण्डकी किनारमा खान पर्ला, सुन चाँदी चाहिएला, सम्पत्ति चाहिएला भन्ने होइन, केही पनि नलिकन केवल कोपिन वस्त्र धोती बाँधेर गङ्गाजीको तटमा गए। गएर साधु सन्तहरूको समीपमा गएर दुईवटा प्रश्न गरे। ती प्रश्न के थिए? दुईवटा प्रश्न हुन्। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं। सन्तहरूसँग गएर मृत्युको मुखमा पुगेको मान्छेले के गर्नुपर्छ, मसँग 7 दिन मात्र छ, मैले आफ्नो उद्धारको निमित्त के काम गरौँ भनेर प्रश्न गर्दाखेरि सबै सन्तहरूले आफ्नो आफ्नो मती अनुसार उत्तर प्रदान गर्नुभयो। केही समयमा सुखदेव स्वामीजीको आगमन भयो। तत्राभवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः दिगम्बरं वक्त्रविकीर्णकेशं प्रलम्बबाहुं स्मररोत्तमाभम्। दिगम्बरम दिक् अम्बरम यस्य सः दिगम्बरः, जसको दिशाहरू नै जसको वस्त्र हुन्, यस्ता दिगम्बर लटा, लामा लामा लटा छन्, लामा हात छन्, बडा भगवानको भक्तिमा डुबेका यस्ता सन्त सुखदेव स्वामीजीको आगमन भयो। साधु सन्तहरूले भन्नुभयो, परीक्षित, यी बाबाजीको चरण समात, यी बाबाजीलाई यदि तिमीले रोक्न सक्यौ भने तिम्रो हातमा मुक्ति छ। तर यी बाबाजी कहीँ पनि बस्दैनन्, मात्र 5 मिनट बस्छन्। सगोदो अनमात्रम यी गृहेषु गृहमेदिनाम अवेक्षते महाराजस तीर्थे कुर्वम तदाश्रमम। 5 मिनट मात्र बस्छन्, तर रोक्न सक्यौ भने तिम्रो हातमा मृत्यु छ। परीक्षितले सुखदेव स्वामीजीको चरण समातेर दुईटा प्रश्न गर्नुभयो। ध्यान दिनुहोस् है, चरण समातेर दुईटा प्रश्न गर्नुभयो। त्यो दुईटा प्रश्नको उत्तर दिनको लागि सुखदेव स्वामीजीलाई पुरै 7 दिन लाग्यो। सुखदेवजीले नियम भङ्ग गर्नुभएको होइन, उहाँको नियम थियो कहीँ पनि नबस्ने, तर प्रश्न यस्तो आयो कि त्यो उत्तर दिनको लागि 7 दिन लाग्यो। त्यसले गर्दाखेरि त्यो प्रश्न बहुत उच्च कोटिको। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। योगी, हे परमगुरु, हे सन्तजी, मृत्युको मुखमा पुगिसकेको मान्छेले के गर्नुपर्छ र के गर्नु हुँदैन, यो दुईवटा प्रश्नहरू गर्दै भागवत प्रथम स्कन्ध पूर्ण भो। भक्तवत्सल भगवानको, श्यामसुन्दर भगवानको।
जय।